स्वागत छ सबैजनालाई। सो आज चाहिँ हाम्रो भिनाजुको इन्टरभ्यू छ, त्यसैले चाहिँ हामी इन्टरभ्यूको लागि जाँदैछौँ एयरपोर्टमा। सो अब के कस्तो हुन्छ, भिनाजु चाहिँ अगाडि जानुभएको छ। सो धेरै ट्राई गर्नुभएको थियो र आज कल आयो, अनि त्यसैले चाहिँ हामी जाँदैछौँ। एयरपोर्ट पुगेर अब इन्टरभ्यू दिनुहुन्छ भिनाजुले, के कस्तो हुन्छ अब एकछिनमा भेटौँ न गाइस, होइन। सो हामी चाहिँ अहिले बाटोमा छौँ। सो त्यही हो। भिनाजु, हेलो भनिदिनु त। आज इन्टरभ्यू छ अनि एक्साइटेड हुनुहुन्छ? ल ठिक छ त्यसो भए। आज केही मेला छ र यता?
सोमबार होइन, साउनको।
ए, सोमबार व्रत बस्छ हो। सो गाइज, हामी चाहिँ आइपुगिसकेको छौँ। अब कल गरेर सोध्नुहुन्छ कहाँनिर हो भनेर चाहिँ एक्ज्याक्टली थाहा छैन, कुन ठाउँ आइपुग्यो पनि थाहा छैन हामीलाई। यो ठाउँमा चाहिँ आइपुग्यौँ। सो अब कल गरिसकेपछि थाहा हुन्छ, अनि त्यसपछि जानुहुन्छ भिनाजु, अनि म चाहिँ बाहिर बस्छौँ। हाम्रो नेपाली ऱ्याङ्कोट है यो चाहिँ, नेपाली ऱ्याङ्कोट। उसँग त यो साइकल भए पनि थियो, मसँग त साइकल समेत छैन हो अहिले, गाह्रो छ। साइकल चढेर पनि मान्छे कार चढिसक्यो, हामी के चढ्ने, जहिले पठाउ चढेर जिन्दगी जाने भयो हाम्रो। सो मेन पावरको मान्छे पनि भेटिसकेको छौँ, हामी चाहिँ अब जाँदैछौँ है त।
हेलो, हेलो, के छ बेटा? म यतै छु, कहिले आइस्?
पशुपतिको नतिजा हेर्न आएको हामी, पशुपतिको नतिजा यति प्याक हो कि। सो हामी चाहिँ भिनाको इन्टरभ्यू सकेर फर्केको र रिजल्ट चाहिँ बेलुका आउँछ भिनाजुको, के हुन्छ थाहा छैन। अनि हामी पशुपति घुम्दै जाँदैछौँ। सोमबार आज व्रत बस्ने धेरै छन् त्यहाँ। हामी चाहिँ धेरै प्याक भएर रोडबाट नपठाएर अन्डरग्राउन्डबाट छिरेको।
कोही छैन, उही हिजो अस्ति थियो, सब गइसक्यो अब। ल ल बेटा, म बाटोमा छु।
कुन चाहिँ बेटा हो?
भाइ भन्छु अरे।
बेहुला हो क्या हो योहरू?
देशी।
देशी, नेपालमा छ देशी।
त्यति मात्र नभएर भगवान शङ्करजी जसको शिरमा गङ्गा विराजमान हुनुहुन्छ, जसले स्वयं
फाइनली गाइस हामीले को देख्यो अरे, आयुष मामा पनि देखियो। हाम्रो अघि अघि हुनुहुन्छ,
त्यस्तै हो।
उहाँ हुनुहुन्छ। सु
वृक्षारोपण गर्नु भएको छैन? तुलसी मात्रै रोपेर तुलसी रोपेर भइगयो भनेर मात्र पनि भएन है। यसरी वृक्षारोपण गर्नु पर्यो।
आयुषको मामा फाइनली भेटियो।
दिनु पर्यो रे। रोपिसकेर भोलिपल्ट फर्केरै नहेर्ने होइन रे। वृक्ष।